हेलो एभ्रिवान, आज चाहिँ हामी सिएसआइटी फर्स्ट सेमको म्याथको चाहिँ एप्लिकेसन अफ एन्टी डेरिभेटिभ भन्ने च्याप्टर पढौँ। त्यसमा धेरै टपिकहरू छ, तर त्यसबाट पनि एउटा आउने भनेको चाहिँ हाम्रो एरिया अन्डर कर्भ हो क्या। एरिया अन्डर कर्भबाट चाहिँ जहिले पनि यो च्याप्टरबाट 10 मार्क्सको चाहिँ आइरहेको हुन्छ। त्यसमा पनि एउटा चाहिँ फिक्स आउने भनेको चाहिँ एरिया बिट्विन कर्भ अथवा एरिया अन्डर कर्भ भनौँ न, त्यसको चाहिँ सोधिरहेको हुन्छ है। अनि बाँकी रिमेनिङ चाहिँ यो चारवटा टपिकबाट एउटा सोधिरहेको हुन्छ। सो त्यही हो, अब पढौँ एरिया बिट्विन कर्भ पढौँ, त्यसपछि बाँकी अरू पनि पढौँ ल। मेन चाहिँ फोकस यसमा गरौँ है। यसमा चाहिँ 5 मार्कको आउँछ यो चाहिँ यो टपिक। कर्भको कुरा राख्दाखेरि चाहिँ हाम्रो एउटा कुरा बुझ्नु पर्यो, के हो भन्दाखेरि चाहिँ हामीले इन्टिग्रेसन पढिसकेका छौँ अथवा एन्टिडेरिभेटिभ पढिसकेका छौँ, त्यसैको कन्सेप्ट युज गर्ने हो, फर्मुलाहरू सबै त्यही हो। तर अब अलि एप्लिकेसन लेभलमा चाहिँ गर्नुपर्छ, पहिला प्रब्लम आइडेन्टिफाई गर्ने अनि सल्भ गर्नुपर्ने हुन्छ है। सो अब कुनै पनि हुन्छ नि, दुईवटा कर्भ छ, अप र डाउन छ होइन। जस्तै कि यो एउटा कर्भ हो, यो एउटा कर्भ मानौँ है यसलाई। अब यो बिचको एरिया निकाल भनेको छ भनेपछि, निकाल भनेपछि चाहिँ हाम्रो अप्पर माइनस लोवर गर्ने हो क्या। अप्परको एरिया, I mean अप्परको equation minus लोवरको equation गर्ने हो, अनि त्यसपछि चाहिँ हामीले चाहिँ इन्टिग्रेट गरिदिने डिएक्ससँग। सो अब के गर्ने भन्दाखेरि एबीदेखि लिएर अब अप्पर फङ्सन होइन, युएफ माइनस लोवर फङ्सन भनेपछि एलएफ गरिदिउँ र त्यसपछि के गरौँ, डिएक्ससँग इन्टिग्रेट गरिदिउँ, ठिक छ। अब ए र बी भनेको के हो भन्दाखेरि चाहिँ दुइटैको इन्टरसेक्सन पोइन्ट। जस्तै कि अब के भयो भन्दाखेरि चाहिँ यो एउटा कर्भ छ अरे, मानौँ यो दुईवटा कर्भ यहाँ र यहाँ मिट भएको छ होइन। यो पोइन्ट र हाम्रो यो भएको ए पोइन्ट भयो र यो भनेको बी पोइन्ट भयो होइन। सो हामीले त्यही गर्ने हो, ए पोइन्टदेखि बी पोइन्टमा मिट भएको छ भनेपछि एदेखि बी लिएर। अब कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि चाहिँ हाम्रो जस्तै कि यो दुईवटा कर्भ छ अरे, अब यो दुईवटा कर्भको यो दुईवटा स्ट्रेट लाइन बिचमा चाहिँ एरिया निकाल भनिदियो अरे, ठिक छ। सो यस्तोमा के गर्ने भन्दाखेरि चाहिँ हामीले अब यो कर्भ र यो दुईवटा कर्भ छ, यो कर्भको लागि के गर्ने भन्दाखेरि चाहिँ हामीले छुट्टा छुट्टै माइनस गर्नु पऱ्यो क्या। इन्टिग्रेसन युएफ डिएक्ससँग माइनस इन्टिग्रेसन एलएफ डिएक्ससँग होइन। अब युएफ र एलएफ भनेको अप्पर र लोवर फङ्सन भयो होइन। अब के गर्ने भन्दाखेरि चाहिँ तलदेखि माथिसम्मको चाहिँ एक्स एक्सिसको पोइन्ट राख्ने। सो अब एक्स एक्सिस भनिसकेपछि कहाँदेखि कहाँसम्म चाहिँ, यहाँदेखि यहाँसम्म छ अप्पर भनेपछि यो एदेखि बीसम्म भयो होला होइन। सो यसको इन्टिग्रेसन एदेखि बीसम्म गर्ने र यो तल्लो ग्राफको चाहिँ, तल्लो कर्भको चाहिँ हाम्रो के हुन सक्यो भन्दाखेरि सीदेखि डीसम्म हुन सक्यो भनिसकेपछि सीदेखि डीसम्म गर्न मिल्यो। दुइटैको इन्टरसेक्सन पोइन्ट छ भने हामीले डाइरेक्ट सब्ट्र्याक्ट गरिदिने, छैन भनेपछि छुट्टा छुट्टै सब्ट्र्याक्ट गर्ने र छुट्टा छुट्टै इन्टरसेक्सन पोइन्ट हामीले राख्ने। यो तर अप्पर र लोवरको केस भयो होइन। अब हामीले यही कुरा चाहिँ के हुन्छ भन्दाखेरि लेफ्ट र राइटको आधारमा हुन्छ क्या। जस्तै कि अब कुनै पनि ग्राफ कस्तो छ भन्दाखेरि यस्तो आधारमा छ अरे, दुईवटा ग्राफ भनौँ अथवा दुईवटा कर्भ भनौँ, यस्तो छ भनेपछि हामीले यो दुइटाको एरिया निकाल्नु पर्यो भने होइन, लेफ्ट र राइटको टर्ममा छ नि, यो लेफ्ट साइडमा छ र यो ग्राफ कुन साइडमा छ भन्दाखेरि चाहिँ राइट साइडमा छ, ठिक छ। सो अब हामीले यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एरियालाई हामीले right function minus left function गर्ने अनि डिवाईसँग इन्टिग्रेट गर्ने। ख्याल राखौँ है, हामीले अप्पर माइनस लोवर गरिराख्दाखेरि डिएक्ससँग इन्टिग्रेट गर्छौँ र राइट माइनस लेफ्ट गर्दाखेरि चाहिँ डिवाईसँग इन्टिग्रेट गर्छौँ। सो मोटामोटी कुरा यसमा यही हो कन्सेप्ट बुझ्नुपर्ने भनेको। हाम्रो फिगर क्वेसनलाई दिएको हुन्छ नि जुन इक्वेसन, त्यसलाई चाहिँ फिगरमा कन्भर्ट गर्ने, गरिसकेपछि अब हामी आइडेन्टिफाई गर्ने क्या, त्यहाँ अप्पर बनिरहेछ कि लोवर बनिरहेछ। अप्पर बनिरहेछ भने upper minus I mean upper lower बनिरहेछ भने अप्पर माइनस लोवर गर्ने, डिएक्ससँग इन्टिग्रेट गर्ने। लेफ्ट राइटको टर्ममा त्यो फिगर देखिरहेछ भनेपछि हामीले राइट माइनस लेफ्ट गर्ने अनि डिवाईसँग इन्टिग्रेट गर्ने। हामीले के भन्छ लोवर माइनस अप्पर गरे नि भयो, त्यसले फरक पर्दैन, एन्सर चाहिँ नेगेटिभमा आउँछ अनि एरिया कान्ट बी नेगेटिभ भनेर हामीले चाहिँ त्यो नेगेटिभ साइनलाई नेगेटिभ गर्दा हुन्छ। सेम केस यहाँ पनि हो, लेफ्ट माइनस राइट गर्दा हुन्छ। ओके, सो एउटा क्वेसन लियौँ। सो सपोज चाहिँ हाम्रो एउटा क्वेसन भयो होइन। क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ determine the area enclosed by the curve अनि y equals to x square छ, y equals to root over x छ। सो सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कर्भलाई ड्र गर्नु पऱ्यो, दुइटै कर्भलाई होइन। सो हामीले चाहिँ इजी हुन्छ त्यो कुराले। अब दुइटैलाई कर्भलाई ड्र गर्ने हो भनेपछि हामीले इन्टरसेक्सन पोइन्ट निकाल्ने सजिलो क्या। सो त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि दुइटै इक्वेसनलाई चाहिँ इक्वेट गर्नु पऱ्यो। के गर्ने, x square equals to root over x गर्न मिल्यो, अभियसली मिल्यो होइन। हामीले यसरी गरिराख्दाखेरि हुन्छ। अब गरिसकेपछि हामीले यतापट्टि लाने हो भने कति हुन्छ, रुटको पावर 4 या इक्वल्स टु यक्स हुन्छ अनि यक्सको power 4 minus x equals to 0 गर्न मिल्यो। अब हामीले यक्स कमन लियो भने कति हुन्छ, x cube minus 1 equals to 0 अनि यक्स इक्वल्स टु 0 र यक्स इक्वल्स टु 1मा चाहिँ यो दुइटा इन्टरसेक्ट हुन्छ होइन हो। सो अब के गरौँ, प्लट गरौँ। सबभन्दा पहिला y equals to x square plot गरौँ। यहाँ यक्सको भ्यालु 0 हो भनेपछि वाइ कति हुन्छ, वाइ पनि 0 हुन्छ र वाइको भ्यालु 1 हो भनेपछि कति हुन्छ, सरी यक्सको भ्यालु 1 हो भनेपछि वाइ पनि कति हुन्छ, 1 हुन्छ होइन। अब यो दुइटा बिचको चाहिँ एउटा कुनै भ्यालु लियौँ ताकि हामीलाई ग्राफ कतातिर गइरहेछ भनेर थाहा होस् भनेर। सो अब के यो दुइटा बिचको चाहिँ एउटा भ्यालु लियौँ, के लियौँ भन्दाखेरि x equals to 0.5 लियौँ। सो x equals to 0.5 भनिसकेपछि why equals to कति हुन्छ, यक्स स्क्वायर गर्ने भने 0.25 हुन्छ होइन। सो अब प्लट गरौँ त, धेरै छैन। सो यो 0 भयो, यसलाई चाहिँ 0.5 भनौँ र यसलाई चाहिँ 1 भनौँ होइन। सो यहाँ पनि 0.5 भयो अनि यहाँ चाहिँ 1 भयो। हामीलाई 1मा चाहिँ 0.255 पनि चाहियो होइन। सो यो भनेको 0.25 चाहियो अरे भनौँ ल। सो यो कति हुने भयो, 0 र यक्स 0.5 हुँदा यो 2.5 यहाँ हुने भयो, यक्स 1 हुँदाखेरि यो पनि 1 भनेपछि यहाँ हुने भयो। सो समथिङ लाइक this, यस्तो कर्भ बनाइदिउँ न, कर्भ हो भनेपछि अभियसली थाहा छ। अब अर्को इक्वेसन के हो, y equals to root over x हो। अब यक्सको भ्यालु 0 हुँदाखेरि y equals to 0 नै हुन्छ अनि हाम्रो यक्स इक्वल्स टु 1 हुँदाखेरि y equals to पनि 1 नै हुन्छ। अनि यक्स इक्वल्स टु 0.5 भयो भने कति हुन्छ, ट्राई गरी हेरौँ त, क्यालकुलेटरमा थिचेर 0.5 रुट ओभर भनेपछि 0.7 हुन्छ। सो यो कति हुने भयो, 0 छ भने 0, 0.5 छ भने 0.7 भनेपछि लगभग यता हुने भयो होइन, 1 छ भने 1। सो यो कर्भ कसरी जाने भयो, यसरी जाने भयो होइन। यो कर्भ कसरी छ, यसरी छ, ठिक छ। धेरै बाक्लो भयो, इरेज गरिदिउँ, अलि कर्भ बनाइदिउँ न होइन। कर्भ छ भनेपछि समथिङ लाइक this होइन। सो हाम्रो यो पोइन्ट र यो पोइन्ट दुइटै के छ भन्दाखेरि दुइटै पोइन्टको दुइटै कर्भको इन्टरसेक्सन पोइन्ट एउटै छ होइन, मतलब पोइन्ट ए र पोइन्ट बी छ भनेपछि हामीले सँगै माइनस गर्न मिल्यो। र यो कर्भ के छ, अप्पर माइनस लोवर भइरहेछ, लेफ्ट र राइट भइरहेको छैन। हामीले के पनि गर्न मिल्यो भन्दाखेरि हामीले एदेखि बीसम्म चाहिँ एउटा यस्तो स्ट्रेट लाइन ड्र गरौँ। यो ए पोइन्टमा इन्टरसेक्ट भएको छ, यो बी पोइन्टमा इन्टरसेक्ट भएको छ। जुनमा इन्टरसेक्ट भएको छ भनेपछि बेसिकली हामीले हेरेर नै थाहा पाउँछ। अब कहिलेकाहीँ कन्फ्युजन भयो भने यो आइडिया अप्रोच युज गर्दा हुन्छ, म्याक्सिमममा चाहिँ एप्लाई हुन्छ है। सो यो ए पोइन्ट भयो, बी पोइन्ट भयो, त्यहाँबाट एउटा स्ट्रेट लाइन तानौँ, माथिल्लो र तल्लोमा डिभाइड गरिदियो होइन, लेफ्ट र राइटमा गरेको छैन। सो हामीले के गर्न मिल्यो, अप्पर माइनस लोवर गर्न मिल्यो। सो हाम्रो एरिया इक्वल्स टु के हुन्छ, अप्पर भनेको कति हो, रुट ओभर यक्स हो, माइनस लोवर भनेको कति हो, यक्स स्क्वायर हो होइन। इक्वेसन यो माइनस यो हो, र केसँग इन्टिग्रेट गर्ने, डिएक्ससँग इन्टिग्रेट गर्ने। लेफ्ट र राइट भएको भए डिवाईसँग इन्टिग्रेट गर्थ्यौँ। यहाँ यक्स छ त्यसैले यहाँ के गरेका छौँ, यक्सको टर्ममा लेखेका छौँ। यहाँ डिवाई भएको भए के गर्थ्यौँ, वाईको टर्ममा लेख्थ्यौँ। अहिले त्यस्तो क्वेसन पनि गरौँ न, ठिक छ। अब कहाँदेखि कहाँसम्म छ, 0देखि लिएर 1सम्म छ होइन, 0देखि लिएर 1सम्म छ। सो यसलाई इन्टिग्रेट गर्ने 0देखि लिएर 1सम्म, ओके। अब यसलाई इन्टिग्रेट गर्ने हो भनेपछि कति हुन्छ, हामीले यक्सको पावरमा 1/2 plus 1 is whole divided by 1/2 plus 1 integration हामीले पढिसकेका छौँ है अघिल्लो भिडियोमा, माइनस के हुन्छ क्युब बाई 3 अनि 0देखि लिएर 1। अब यहाँ अप्पर माइनस लोवर गरौँ त कति हुन्छ, 1 राख्यो भने कति हुन्छ, 1को पावरमा 3/2 is whole divided by 3/2 minus 0 राखिराख्नु पर्दैन होइन, 0 भनेको 0 भइहाल्छ, अनि minus 1 cube by 3। So यसलाई यसो क्यालकुलेट गर्ने भने कति आउँछ, 1/3 आउँदो रहेछ, ठिक छ। सो यो नै एरिया भयो कतिको, यो दुईवटा कर्भको बिचको, ओके। केही गाह्रो छैन, ड्र गर्ने अनि अप्पर हो कि अप्पर माइनस लोवर गर्ने कि लेफ्ट माइनस राइट गर्ने त्यो आइडेन्टिफाई गर्ने। त्यो गरिसकेपछि हामीले के गर्ने, त्यही अनुसारले डिएक्स गर्ने कि डिवाई गर्ने। अब डिएक्स गरिरहेछ भने अभियसली सबै इक्वेसन चाहिँ यक्सको टर्ममा लेख्नु पऱ्यो, अनि डिवाई गरिरहेछ भने सबै इक्वेसन वाइको टर्ममा लेख्नु पऱ्यो, अनि यसो प्लट गरिदिने अनि हामीले इन्टिग्रेसन ल्याएर निकाल्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन गरौँ है। इक्जाम्पल हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ यो भयो होइन। यसमा चाहिँ के भनेको छ, y square equals to 2x plus 6 छ अनि y equals to x minus 1 छ। हामीले यसो बुझ्ने हो भने यो भनेको कर्भ हो होइन, र यो भनेको के हो, स्ट्रेट लाइन हो होइन। यहाँ पावर 2 छ, यहाँ छैन। त्यसैले अब के गर्न सक्यो भन्दाखेरि दुईवटा इक्वेसनलाई चाहिँ हामीले इक्वेट गर्ने, अनि इक्वेट गरिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि दुइटैको मिड पोइन्ट आउँछ अथवा एउटा एप्रोक्सिमेट पोइन्ट आउँछ, हामीले कुन पोइन्टदेखि कुन पोइन्टमा ड्र गर्ने भनेर, अनि त्यसलाई चाहिँ प्लट गर्ने। प्लट गरिसकेपछि के हुन्छ, लेफ्ट माइनस राइट कि अप्पर लोवर गरेर हामीले सल्भ गर्न सक्यौँ होइन।
सो अब यो इक्वेसनलाई स्क्वायरलाई y equals to root over x plus 6 लेख्न मिल्यो अनि y equals to x minus 1, किनभने y y equate गर्ने हो नि हामीले। अनि root over 2x plus 6 equals to कति गर्न मिल्यो, x minus 1। Solve गरिसकेपछि चाहिँ हामीले यो दुईवटा इक्वेसनलाई इक्वेट गऱ्यौँ र कति आयो भन्दाखेरि x equals to 5 र x equals to -1 आयो होइन। अब यसलाई चाहिँ प्लट गरौँ, ठिक छ। अब कुन कुन पोइन्टमा इन्टरसेक्ट हुन्छ त्यो त्यो पोइन्ट त राख्ने नै हो, बिचमा एउटा दुईवटा पोइन्ट यसो राखिदिउँला होइन। अब के छ भन्दाखेरि y equals to सबभन्दा पहिला root over 2x plus 6 होइन। अब यहाँ x equals to suppose गरौँ 0 भयो भने y कति हुन्छ, y कति हुन्छ, रुट ओभर 6 हुन्छ होइन। त्यो भनेको कति हो भन्दाखेरि चाहिँ रुट ओभर 6 भनेको चाहिँ 2.4 हो होइन, 2.44 समथिङ छ, 2.44 लेखिदिउँ। अब अर्को x equals to हाम्रो 5 राखिदिउँ, y कति हुन्छ, x equals to 5 राख्यो भने 2 into 5 plus 6 भनेको कति भयो, 16। 16 भनिसकेपछि के हुन्छ, रुट छ, so I think plus minus 4 दुइटै राखिदिउँ होइन, हाम्रो लागि ठिक हुन्छ। अब x equals to -1 राख्यो भने कति हुन्छ, 6 माइनस 2 भनिसकेपछि 4 भनिसकेपछि y equals to कति हुन्छ, प्लस माइनस 2 दुइटै हुन्छ। यो क्वेसनलाई सल्भ गर्दाखेरि तिनवटा इनफ भयो होइन हाम्रो लागि। अब यसलाई चाहिँ यहीँ ड्र गरिदिउँ ल, I think तल ड्र गर्दा ठिक होला कि, यता सार्छु नभए। 1 minute 1 minute 1 minute, okay न हामीले ड्र गरौँ। यक्स 0 हुँदाखेरि कति छ, 2.4। सो यो 1 भयो, यो 2 भयो, 2.4 भनेपछि समथिङ यतातिर पर्ने भयो होइन। अब यक्स 5 भयो भने सपोज यहाँ छ भनेपछि के छ, पोजिटिभ 4 र नेगेटिभ 4। सो 1 2 3 4 समथिङ यतातिर आयो एउटा नेगेटिभ 4 र पोजिटिभ 4 कतातिर आयो, 1 2 3 4 यतातिर आयो होइन। अब अर्को कति छ, 5 equals to x equals to -1, -1 गर्दाखेरि पोजिटिभ 2 र नेगेटिभ 2, सो पोजिटिभ 2 र नेगेटिभ 2। अब यो कस्तो हुने भयो भन्दाखेरि यो कर्भ यसरी र यता कतै काटिने भयो र यो कर्भ यसरी जाने भयो होइन, ठिक छ। अब त्यसरी नै y equals to कति छ, x minus 1 छ। अब यो के हो भन्दाखेरि चाहिँ हाम्रो स्ट्रेट लाइन हो, सो डाइरेक्ट दुईवटा पोइन्ट राख्थ्यौँ। 5 राख्दाखेरि कति हुन्छ, 4 हुन्छ होइन। सो हामीले यक्सको भ्यालु 5 राख्यो भने कति हुन्छ, 4 हुन्छ। सो पोजिटिभ 4 भनेको यहाँ भयो, यो भनेको 4 भयो। अनि यक्स 1 हुँदाखेरि, सरी यक्स 5 हुँदाखेरि होइन, अब यक्स कति छ, -1 हुँदाखेरि कति भयो, -1 र -1 कति भयो, -2 भयो। सो यक्स -1 हुँदाखेरि -2 भयो। सो यो पोइन्टमा भयो होइन। अब यसलाई यसरी ड्र गर्ने हो भने यो मानौँ कि यहाँ इन्टरसेक्ट भएको छ। सो हामीलाई एरिया कुनको निकाल भनेको छ, यो पोर्सनको निकाल भनेको छ। ओके, अब हामीले ग्राफ कसरी हेर्न मिल्यो भन्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले यसलाई यसरी लियौँ होइन। हामीले सबभन्दा फर्स्ट टेक्निक के हो भन्दाखेरि चाहिँ हामीले ए पोइन्टदेखि बी पोइन्टमा स्ट्रेट लाइन तान्ने, अप्पर र लोवरमा डिभाइड भएको छैन भनेपछि हामी राइट माइनस लेफ्ट गर्नुपर्छ भनेर अथवा अप्पर माइनस लोवरमा छैन भनेर बुझ्न सक्छौँ होइन। सो हामीले ए पोइन्टदेखि बी पोइन्टमा स्ट्रेट लाइन तान्यौँ भनेपछि ओके सिलेक्ट भएर यस्तो भएर रहेछ, तान्यो भनेपछि हामीले के पाउँदैनौँ भन्दाखेरि कस्तो अप्पर र लोवर पाउँदैन क्या। जस्तै यहाँदेखि यहाँ तान्यो भने अप्पर र लोवर पाउँदैन क्या, यही लाइन सँगसँगै जान्छ यो। सो हामीले के बुझ्यो भन्दाखेरि यसमा लेफ्ट र राइट छ। यतिकै हेर्दा पनि के छ भन्दाखेरि यो पोर्सन लेफ्ट साइड छ, यो पोर्सन राइट साइड छ। यसमा चाहिँ के थियो एक्चुअल्ली यो फिगर यो फिगरमा अप्पर र लोवर फिल भइरहेको थियो नि, त्यस्तो छैन क्या, यो लेफ्टपट्टि र राइटपट्टि फिल भइरहेको छ। सो हामीले के गर्ने भन्दाखेरि लेफ्टपट्टि र राइटपट्टि फिल गर्दाखेरि चाहिँ के गर्नुपर्छ, एरियालाई इन्टरसेक्ट गर्दाखेरि लेफ्ट माइनस राइट गरे नि भयो अथवा राइट माइनस लेफ्ट गरे नि भयो, डिवाईसँग इन्टिग्रेट गर्नुपर्छ। सो हामीले इक्वेसन के को टर्ममा लेख्नु पऱ्यो, वाईको टर्ममा लेख्नु पऱ्यो। हाम्रो इक्वेसन के छ एउटा x square equals to 2x plus 6 छ अथवा y square minus 2 is whole divided by के गर्न मिल्यो भन्दाखेरि यसलाई कसरी लेख्न मिल्यो, y square minus 6 is whole divided by 2 equals to कति यक्स, अनि अर्को कति छ y equals to x minus 1 छ नि। सो यसलाई कसरी लेख्न मिल्यो, y plus 1 equals to कति लेख्न मिल्यो, यक्स लेख्न मिल्यो। सो यो दुईवटा इक्वेसन भयो। अब हामीले के गर्ने, एरिया इक्वल्स टु इन्टिग्रेसन कहाँदेखि कहाँसम्म, हाम्रो इन्टरसेक्सन पोइन्ट कहाँ कहाँ छ, एउटा यो -2मा छ र अर्कोमा केमा छ, 4मा छ। सो के भयो, -2देखि लिएर 4मा, वेट अ मिनट, यस सो यो यक्स कहाँ कहाँ के भएको छ भन्दाखेरि इन्टरसेक्ट भएको छ भन्दाखेरि -1 र 5मा होइन। अब -1 गर्दाखेरि हामीले यहाँ केसँग इन्टिग्रेट गरिरहेछौँ, डिवाईसँग इन्टिग्रेट गरिरहेछौँ। भनेपछि हामीले लिमिट पनि वाइकै राख्नु पऱ्यो वाइको कन्डिसनमा। सो why कन्डिसनमा के छ, लोवर -2 छ र अप्पर कति छ, पोजिटिभ 4 छ। सो -2देखि लिएर 4सम्म, अनि हामीले के गर्ने, वाइकै टर्ममा घटाउने पनि होइन। सो घटाउँदाखेरि के गर्नु पऱ्यो, वाइकै टर्ममा लेख्नु पऱ्यो। अब राइटपट्टि हेर्ने हो भने स्ट्रेट लाइन छ र लेफ्टपट्टि के छ, कर्भ छ। सो हामीले त्यो गर्न मिल्यो। That means अब स्ट्रेट लाइन भनिसकेपछि कति हुन्छ, y plus 1 minus bracket राखिदिउँ, माइनस छ त्यसैले बाई 2 माइनस माइनस 3 लेख्न मिल्यो। यो इक्वेसनलाई यसरी लेख्न मिल्छ, y square by 2 minus 3 लेख्न मिल्यो नि। अनि यसलाई अब इन्टिग्रेसन -2देखि लिएर 4सम्म वाइ अनि minus y square by 2 अनि माइनस कति 4 डिवाई। ओके, सो अब हामीले इन्टिग्रेट गर्न जानेकै छौँ होइन, इन्टिग्रेट गर्न पढेकै छौँ। यसलाई चाहिँ के गर्न भन्दाखेरि y square by 2 -2देखि लिएर 4सम्म -1 बाई 2 निकाल्न मिल्यो, वाइ क्युबदेखि लिएर क्युब -2देखि लिएर 4सम्म अनि -4 कमन लिने हो भने वाइलाई चाहिँ 4देखि लिएर -2सम्म यसरी इन्टिग्रेट गर्नु पऱ्यो। इन्टिग्रेट गर्दाखेरि हामी कति पाउँछौँ भन्दाखेरि यसलाई ठ्याक्कै हेर्ने हो भने वाइ स्क्वायर बाई 2 नै हुन्छ, ठिक छ, 1 क्युब बाई यति नै हुन्छ। ल यो पनि ठिक छ। सो यो भने कति आउँछ हाम्रो टोटल 18 आउँछ निकाल्ने हो भने। सो यो नै एन्सर भयो। सो यसरी चाहिँ हामी फाइन्ड गर्न सक्छौँ अप्पर लोवर हो कि के हो भनेर एरिया। ओके, अब यही हो एरिया अन्डर कर्भको लागि चाहिँ गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ इक्वेट गर्ने, ड्र गर्ने अनि निकालिहाल्ने होइन एरिया। अब हाम्रो अर्को टपिक छ volume of a cylindrical shell. So volume of the cylindrical सेलको लागि चाहिँ डाइरेक्ट हामी फर्मुलामा जाउँ, तर यसको के छ भनेर अलिकति यसो बुझौँला। सो यसमा के छ भन्दाखेरि चाहिँ volume equals to pi integration एदेखि बीसम्म लिएर अनि एफएक्सको होल स्क्वायर अनि डिएक्ससँग इन्टिग्रेट गर्ने होइन। सो यक्स एक्सिस अथवा हरिजेन्टल एक्सिस भनेको छ भनेपछि, यक्स एक्सिस अथवा हरिजेन्टल एक्सिस छ भनेपछि चाहिँ हामीले यो फर्मुला युज गर्ने, यो दुईवटा फर्मुला। हामीले माथिल्लो फर्मुला त यो बेसिक फर्मुला भयो होइन, तर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा कर्भको अन्डरमा एरिया निकाल भनेर, सरी भोल्युम निकाल भनेर दिएको हुन्छ। सो हाम्रो मोस्टली युज हुने भनेको यो फर्मुला हो, एफएक्सको स्क्वायर माइनस जिएक्सको स्क्वायर डिएक्ससँग कुनै दुईवटा इक्वेसन छ भने एउटाको स्क्वायर गरेर अर्कोसँग घटाइदिने, अनि के भयो यो पाइ भइहाल्यो इन्टिग्रेसन एदेखि लिएर बीसम्म। यो कुन कन्डिसनमा, एक्स एक्सिस अथवा हरिजेन्टल सेलको कन्डिसन छ भनेपछि। ओके, यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो, ठिक छ। के छ, पाई इन्टिग्रेसन एफएक्सको होल स्क्वायर माइनस जिएक्सको होल स्क्वायर अनि डिएक्ससँग इन्टिग्रेट गर्ने, अनि यहाँ एदेखि बीसम्मको के भयो हाम्रो लिमिट भयो, अप्पर र लोवर लिमिट। अब कुरा गर्ने हो भने why axis र भर्टिकल एक्सिस, why axis भन्नु र भर्टिकल एक्सिस भन्नु उयो, यो दुईवटा टर्म दिएको छ भनेपछि हामीले त्यसको भोल्युम कसरी निकाल्ने भन्दाखेरि चाहिँ 2 pi x into fx, 2 pi x into एफएक्सलाई integrate गरिदिने एदेखि बीसम्म। अब 2 पाई कन्सट्यान्ट हो, बाहिर निकाल्न पनि मिल्यो, जुन चाहिँ हामीले यहाँ गरेको छौँ। 2 पाई यहाँ के भएको छ, बाहिर निकालेको छौँ होइन। अब यसमा पनि के हुन्छ भन्दाखेरि दुईवटा कर्भ दिएको हुन्छ र त्यसको बिचको भोल्युम निकाल भन्यो भने चाहिँ के गर्ने हामीले 2 पाई इन्टिग्रेसन एदेखि लिएर बीसम्म x dot fx minus gx, पहिला घटाइसक्ने अनि त्यसपछि बल्ल यक्सले टोटललाई मल्टिप्लाई गर्ने है, एफएक्सलाई मात्रै मल्टिप्लाई गर्ने होइन, पहिला के गर्ने x into fx minus gx, मतलब यो पहिला घटाउने त्यसपछि बल्ल मल्टिप्लाई गर्ने अनि डिएक्ससँग नै इन्टिग्रेट गर्ने हो, ठिक छ। सो गाह्रो यसमा छैन, यो फर्मुला बेसिक फर्मुला हामीले चाहिँ बुझ्नु पर्यो। हरिजेन्टल सेल भन्नु, सरी हरिजेन्टल एक्सिस भन्नु र एक्स एक्सिस भन्नु कुरा उयो हो, त्यसमा कुन फर्मुला लाउने, यो फर्मुला लाउने। हाम्रो के हुन्छ, यो फर्मुला लाउने। अब के भन्छ, पाई इन्टिग्रेसन एदेखि बीसम्म लिएर fx square minus gx square dx होइन, र why axis र भर्टिकल एक्सिस भनेको छ भनेपछि हामीले यो फर्मुला लाउने। ओके, अब यो चाहिँ हाम्रो एउटा क्वेसन भयो होइन। यहाँ के भनेको छ भन्दाखेरि use cylindrical shell to find the volume of the solids obtained by the rotating about the x axis. X axis भन्नु र हाम्रो एक्स एक्सिस भन्नु र भर्टिकल एक्सिस भन्नु कुरा, सरी एक्स एक्सिस भन्नु र यहाँ हरिजेन्टल एक्सिस भन्नु कुरा उयो होइन। सो हाम्रो यहाँ के दिएको छ, एक्स एक्सिस दिएको छ। Under the Curve y equals to root over x from 0 to 10। So हाम्रो के छ भन्दाखेरि सबभन्दा पहिला फर्मुला लेखौँ। फर्मुला के हो भन्दाखेरि v equals to pi एदेखि लिएर बीसम्म fx square minus gx square dx। So हाम्रो फर्मुला के छ, v equals to pi root over एदेखि लिएर बीसम्म, सरी इन्टिग्रेसन भन्न खोजेँ, माइनस gx dx, ठिक छ। हामीले के भनेको छ भन्दाखेरि एउटा मात्रै कर्भ दिएको छ, सो एउटा इक्वेसनलाई हामी छोडिदिँदा भयो। सो यसको भनेको के हुन्छ भन्दाखेरि चाहिँ हामी माइनस कतिखेर गर्थ्यौँ, जब दुईटा कुनै पनि कर्भको बिचमा कुनै पनि दुईटा इक्वेसन दिएको हुन्छ त्यसको बिचमा निकाल भन्यो भने चाहिँ हामीले माइनस गर्नु पर्यो एफएक्स स्क्वायर माइनस जिएक्स। तर यहाँ एउटा मात्रै इक्वेसन दिएको छ, त्यसको अन्डर the curve निकाल भनेको छ, त्यसैले हामीले एउटालाई चाहिँ माइनस गरिराख्नु परेन क्या, बस यतिको स्क्वायर गरिदियो डिएक्स गर्यो पुग्छ होइन। अब हाम्रो लिमिट पनि दिएको छ, कतिदेखि कतिसम्म दिएको छ, एक्स एक्सिसको 0 देखि लिएर 1 सम्म दिएको छ। सो हाम्रो भी इक्वल्स टु पाई 0 देखि लिएर 1 सम्म, अनि यो भनेको कति छ, root over x whole square अनि डिएक्स, ठिक छ। अब स्क्वायर स्क्वायर काट्यो अनि भी इक्वल्स टु कति हुन्छ, रुट यक्स स्क्वायर बाई यतिको 0 देखि लिएर 1 सम्म डिएक्स होइन, ठिक छ। यसको इन्टिग्रेसन भनेको यही हो, स्क्वायर र रुट काट्यो, बाँकी कति हुन्छ, यक्स हुन्छ। यक्सको इन्टिग्रेसन कति हो, n plus 1 divided by n plus 1 होइन, एन भनेको यहाँ 1 हो, सो कति भयो यक्स स्क्वायर बाई 2, हामीले यो पढिसकेका छौँ है मजाले। सो भयो। अब अपरमा भनेको 1 को स्क्वायर डिभाइडेड बाई 2 माइनस 0 को स्क्वायर डिभाइडेड बाई 2, यहाँ डिएक्स हुँदैन है। अब यति गर्ने हो भने कति आयो, पाई बाई 2 आयो होइन। सो यो नै के भयो, हाम्रो भोल्युम भयो। ओके, सो यसरी नै निकालिन्छ है। भोल्युम निकाल भनेको छ, भोल्युम निकाल भनेको छ रोटेटिङ अबाउट why axis, केमा रोटेट भइरहेछ, वाइ एक्सिसमा रोटेट भइरहेछ। अनि एरिया बिट्विन के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो why equals to यक्सदेखि लिएर why equals to x स्क्वायरसम्म भनेको छ। अब हामीले के गर्नु पर्यो, सबभन्दा पहिला हामीले त्यो निकाल्नुपर्छ, लिमिट पनि निकाल्नु पर्यो र why axis भनिसकेछ भनेपछि why axis भन्नु र भर्टिकल एक्सिस भन्नु यही हो र फर्मुला भनेको यस्तो हो, नेगेटिभ वालामा यो हो होइन। सो हाम्रो फर्मुला के हो भन्दाखेरि चाहिँ v equals to 2 pi integration एदेखि लिएर बीसम्म यक्स इन्टु पहिला सब्ट्र्याक्ट गर्ने एफएक्स माइनस जिएक्स अनि इन्टिग्रेट गर्ने डिएक्ससँग, ठिक छ। अब हामीलाई चाहिने भनेको यहाँ लिमिट पनि हो, जुन भ्यालु दिएको छैन क्वेसनमा, क्वेसन यति मात्रै हो समराइज गर्दाखेरि। सो हामीले के गर्न सक्यौँ, दुईटै इक्वेसनलाई इक्वेट गर्न सक्यौँ र त्यहाँबाट हामी के गर्न सक्छौँ, निकाल्न पनि सक्छौँ क्या। सो हाम्रो के भयो, why equals to y गर्ने हो भने x equals to x square भयो, which gives x square minus x equals to 0 भयो। सो अब हामीले के गर्न मिल्यो भन्दाखेरि यक्स कमन लिइसकेपछि x minus 1 equals to 0 भयो। सो यहाँबाट हामीले यक्सको भ्यालु कति आयो, 0 र 1 आयो, भनेपछि हाम्रो इन्टिग्रेटिङ पोइन्ट 0 देखि लिएर 1 आइहाल्यो। सो अब डाइरेक्टली सल्भ गरौँ, भी इक्वल्स टु कति भयो, 2 पाई इन्टिग्रेसन 0 देखि लिएर 1 सम्म अनि यक्स इन्टु एफएक्स भनेको कति हो, कुनै एउटा लिउँ न, सपोज यसलाई एफएक्स मानौँ, यसलाई जिएक्स मानौँ। सो कति हुन्छ, यक्स स्क्वायर माइनस यक्स अनि कति भयो, डिएक्स भयो। अनि इन्टिग्रेसन 0 देखि लिएर 1 सम्म अनि यसलाई x cube minus x square dx गर्न मिल्यो अनि 2 पाईको 2 पाई भइहाल्यो होइन। अब 2 पाई अगाडि के भन्छ कन्सट्यान्ट हुन्थ्यौँ अनि यसलाई इन्टिग्रेट गरौँ, यक्सको पावरमा 4 डिभाइडेड बाई 4 अनि 0 देखि लिएर 1 सम्म माइनस यक्सको क्युब डिभाइडेड बाई 3 0 देखि लिएर 1 सम्म, दुइटैलाई छुट्टा छुट्टै गरेको। अब 2 पाईको 2 पाई भयो, बिग ब्राकेटको बिग ब्राकेट, अब 1 को पावरमा 4 भनेको 1 भयो, 1 बाई 4 भयो। अब 0 बाई समथिङ 0 हुन्छ, सो त्यो लेखिराख्नु परेन। अब यसको लागि हेरौँ, 1 बाई 3 भयो, ठिक छ। सो अब यसलाई यसो हेर्ने भने 2 पाई, अब 4 3 जा 12 अनि 3 माइनस 4 भनेपछि माइनस 1 भयो होइन। सो भनिसकेपछि कति हो, माइनस पाई बाई 6 भयो। ओके, माइनस पाई बाई 6 भयो। अब भोल्युम र एरिया भन्ने कुरा नेगेटिभमा हुन्छ त हुँदैन, सो यसलाई हामी नेग्लेक्ट गरेर यति लेख्न मिल्छ, पाई बाई 6 लेख्न मिल्यो। सो हाम्रो यही नै एन्सर भयो। भन्नुको अर्थ हामीले उल्टो घटाएछौँ क्या, सानोबाट ठुलो अथवा ठुलोबाट सानो घटाए जस्तो भयो, त्यसैले नेगेटिभमा आएको, त्यसले फरकै परेन। Area sorry volume can't be negative भन्ने अनि नेगेटिभ साइन हटाइदिने अनि एन्सर आउँछ। ओके, सो लास्ट क्वेसन है यो चाहिँ, अनि त्यसपछि चाहिँ हामी पछि डिस्कस गरौँला अरू कुराहरू, मतलब नेक्स्ट टपिक डिस्कस गरौँला, अनि बाँकी क्वेसन चाहिँ त्यो पास्ट इयर क्वेसन सल्भ गर्दाखेरि चाहिँ हेरौँ। ओके, now अब के भनेछ भन्दाखेरि the region bounded by the curve y equals to root over x. So हामीले इक्वेसन पायौँ, एफएक्स इक्वल्स टु कति, रुट ओभर यक्स पायौँ होइन। The x axis and the line x equals to 4 is revolve Is revolve about the x axis. So कहाँ रिभल्भ भएको छ? यक्स एक्सिसमा रिभल्भ भएको छ to generate a solid. So अब यक्स एक्सिस छ भनेपछि हाम्रो फर्मुला के हो? भी इक्वल्स टु यति रुट ओभर एदेखि लिएर, सरी, इन्टिग्रेसन एदेखि लिएर बीसम्म अनि एफएक्स स्क्वायर डिएक्स होइन, एफएक्स स्क्वायर माइनस जिएक्सको स्क्वायर हो, तर दुईवटा इक्वेसन छैन, त्यसैले यति गरे पुग्छ। हामीलाई हरेक कुरा दिएको छ तर यहाँ लिमिट दिएको छैन, ए र बीको भ्यालु दिएको छैन। सो यहाँ के भनेको छ भन्दाखेरि the x axis, x axis हुँदाखेरि के हुन्छ त? वाइको भ्यालु जेरो हुन्छ अभियसली, ठिक छ। अनि अर्को के भनेको छ भन्दाखेरि अर्को कन्डिसन के छ? यक्स इक्वल्स टु 4 भनेर दिएको छ, the line x equals to 4 भनेर दिएको छ। सो हाम्रो एउटा चाहिँ हाम्रो के भयो भन्दाखेरि अप्पर लिमिट चाहिँ आएको छ यक्स इक्वल्स टु 4 भनेर, लोवर लिमिट चाहिँ छैन। सो लोवर लिमिटको लागि अर्को कन्डिसन दिएको छ, त्यो के हो भन्दाखेरि यक्स एक्सिस भनेर दिएको छ क्या क्वेसनबाट यसो हेर्दाखेरि। अब एक्स एक्सिस भनेपछि why equals to 0 हो। सो अब के गर्न मिल्यो? वाइ भनेको के हो? रुट ओभर यक्स हो। So root over x equals to 0 गर्न मिल्यो। यसरी हेर्दाखेरि के भयो? यक्स इक्वल्स टु 0 भयो र यक्स इक्वल्स टु कति भयो? 4 भयो होइन। यहाँबाट 4 आयो, यहाँबाट 0 आयो सोल्युसन भएर। अब हाम्रो फर्मुला यति हो। यो फर्मुलामा के राख्ने? भ्यालु राख्ने। भ्यालु राख्दाखेरि के भयो? पाई भयो इन्टिग्रेसन ए को ए भनेको 0देखि लिएर 4सम्म एफएक्स स्क्वायर भनेपछि रुट ओभर यतिको स्क्वायर डिएक्स गर्न मिल्यो। अब यसलाई फेरि यता सोल्युसन गरिदिन्छु म। अब गर्ने हो भने पाई अनि यो काट्यो, अनि त्यसपछि के भयो? यक्स स्क्वायर बाई 2 को 4देखि लिएर 0सम्म, अनि कति भयो? पाई 4को स्क्वायर भने 16, 16 बाई 2 भनेपछि 8। सो कति भयो? 8 पाई एन्सर आउने भयो हाम्रो। सो यति नै यो इक्वेसनको चाहिँ भोल्युम भयो। ओके, सो यो टपिकमा भोल्युम अफ the हाम्रो यो भोल्युम अफ अ सिलिन्ड्रिकल सेलको लागि चाहिँ यति फर्मुला पढे पुग्छ। माथिको एक्स एक्सिसको लागि एउटा फर्मुला, why एक्सिसको लागि अर्को फर्मुला, अनि त्यहीबाट हामीले चाहिँ इन्टिग्रेसन केले गर्ने भनेर अथवा लिमिट कसरी निकाल्ने त्यो कुरा बुझिसकेपछि चाहिँ हुन्छ। ओके, now हामी जान्छौँ अब इन्टिग्रेसन भनेर टपिकमा। यसमा के छ भन्दाखेरि चाहिँ इन्टिग्रेसन भनेर छ अथवा एप्रोक्सिमेट इन्टिग्रेसन भनेर एउटा सब टपिक छ होइन। त्यसभित्र हाम्रो पढ्नुपर्ने भनेको दुईवटा कुरा हो, एउटा ट्रापिजोइडल रुल हो, अर्को सिम्पसन रुल हो होइन। अब ट्रापिजोइडल रुल र सिम्पसन रुलले दुइटैले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बेसिकली गर्नु भन्नुपर्ने भनेको दुइटैमा हामीले इन्टिग्रेसन नै हो क्या। त्यसमा फाइन्ड गर्नुपर्ने भनेको चाहिँ काइन्ड अफ एरियाकै कुरा आउँछ क्या दुइटैमा, अब कति इन्टरभलमा छ, के छ, कसो छ भनेर होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा त्यस्तो केही छैन, डाइरेक्ट फर्मुला नै दिएको छ बुकमा पनि, हामीलाई डेरिभेटिभ गर्न केही दिँदैन। सो ट्रापेजोइड रुलको लागि फर्मुला के हो भन्दाखेरि इन्टिग्रेसन एदेखि बीसम्म लिएर एफएक्स डिएक्सलाई इन्टिग्रेट गरिरहेछौँ भनेपछि which is equals to के हुन्छ भन्दाखेरि del x by 2 fx 0 plus 2 यसरी बुझौँ है, एफएक्स 0देखि लिएर एफएक्स एनसम्म छ अरे, ठिक छ। अनि त्यहाँ चाहिँ भनिदिएको हुन्छ क्या, ट्रापेजोइडल रुल भनेको चाहिँ एउटा कर्भ छ भनेपछि चाहिँ अब त्यसले कति भागमा डिभाइड गर्ने भनेर भनिदिएको हुन्छ। अब यनको भ्यालु 3 देला 4 देला भनिसकेपछि त्यो ग्राफलाई अथवा त्यो कर्भलाई चाहिँ 3वटा अथवा 4वटा अथवा 5वटा अथवा यन टाइम्स चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई यनवटा भागमा चाहिँ डिभाइड गर्नुपर्छ भनेर दिएको हुन्छ क्वेसनमा होइन। सो हामीले त्यसलाई त्यो फङ्सनलाई पनि के भन्छ भन्दाखेरि त्यही आधारले चाहिँ त्यतिवटा फङ्सन लेख्छौँ क्या, fx 0, fx 1, fx 2, fx 3, fx 4, fx एनसम्म लेख्छौँ होइन। लेखिसकेपछि अब के गर्ने भन्दाखेरि यो फर्मुला याद गर्नलाई इनिसियल भ्याल्यु र फाइनल भ्याल्यु भन्नुको अर्थ इनिसियल फङ्सन एफएक्स 0 र एफएक्स एनमा चाहिँ केहीले मल्टिप्लाई नगर्ने, तर बिचको जति पनि छ नि सबलाई 2ले चाहिँ मल्टिप्लाई गर्ने, ठिक छ। अब सपोज हामीलाई केसम्म दिएको छ भन्दाखेरि हामीलाई एफएक्स 3सम्म निकाल भनेको छ अरे हो, ठिक छ। एफएक्स 3सम्म निकाल भनिसकेछ भनेपछि चाहिँ अब के गर्न मिल्यो, fx 0 plus fx 0 plus 2 fx 1 plus 2 fx 2 plus के छ भन्दाखेरि एफएक्स 3 लास्ट हो, सो एफएक्स 3 मात्रै। सो यहाँ के गर्यौँ भन्दाखेरि इनिसियल भ्यालु र फाइनल भ्यालुलाई 2ले मल्टिप्लाई गरेनौँ अथवा इनिसियल र फाइनलको फङ्सनलाई 2ले मल्टिप्लाई गरेनौँ, बिचकोलाई चाहिँ मल्टिप्लाई गर्छौँ। अनि अगाडि भनेको कति हो, डेल एक्स बाई 2 होइन। यो भनेको के भन्दाखेरि इन्टिग्रेसन एदेखि लिएर बीसम्म एफएक्स डिएक्स भइहाल्यो होइन। यो यति कुरा दिएको हुन्छ अनि यति चाहिँ निकाल्नु पर्ने हुन्छ हामीलाई क्या, मतलब यो कुरा दिएको हुन्छ। अब डेल एक्स कसरी निकाल्ने त, डेल एक्स भनेको बी माइनस ए गर्ने डिभाइडेड बाई एन, कति भागमा त्यो ग्राफलाई अथवा त्यो कर्भलाई चाहिँ डिभाइड गर भनेको छ त्यतिले डिभाइड गर्ने। अनि त्यसले चाहिँ अब बी माइनस ए भनेको चाहिँ इन्टिग्रेसनको के भयो, upper limit minus lower limit गरेपछि आउँछ। ओके, त्यसरी नै अब सिम्पसन्सको पढौँला, पहिला ट्रापेजोइडको एउटा के गरौँ भन्दाखेरि क्वेसन गरौँ, ठिक छ।
हाम्रो एउटा क्वेसन भयो, यसमा चाहिँ के भनेको छ भन्दाखेरि use trapezoid rule n equals to 5 to integrate भनेर 1 देखि लिएर 2 सम्म 1 बाई एक्स डिएक्स भनेर दिएको छ है। सो सबभन्दा पहिला हामीले फाइन्ड गर्नुपर्ने भनेको यहाँ डेल एक्स हो। डेल एक्स भनेको के हो? B minus a divided by n। B भनेको कति हो? 2 हो, यहाँबाट 2 आयो, अनि ए भनेको 1 भयो, ठिक छ। So 2 minus 1 divided by n भनेपछि 5 भयो। सो 1 बाई 5 भनेपछि हाम्रो कति आउँछ यो भ्यालु? 0.2 आयो, ठिक छ। सो अब फङ्सनमा के हो भन्दाखेरि एफएक्स 0 एफएक्स 1 हो। सो अब एफएक्स 0 देखि लिएर कहाँसम्म हुन्छ भन्ने कुरा हामीले फाइन्ड गर्नु पर्यो। मतलब त्यो कुरा लेखिहालौँ न, फाइन्ड गरौँ त के हामीले 0.2 निकालिसकेपछि आइहाल्यो भनेर बुझ्दा हुन्छ। एक्स 0 भनेको इनिसियल भ्यालु कति छ इन्टिग्रेसनको? 1 छ। हामीले कहाँसम्म पुर्नु पर्ने? 2सम्म पुर्याउनु पर्ने होइन। सो अब के गर्ने भन्दाखेरि यसमा डेल एक्स जोड्दै जाने कि अब 0.2 जोड्दै जाने हो। सो यो भनेको कति भयो? 1 प्लस 0.2 भयो, which is equals to कति भयो? 1 बाई 2 भयो। अब फेरि यसमा जोड्ने, यक्स 2 भनेको कति हुन्छ? 1.2 प्लस 0.2 गर्ने, कति आयो? 1.4 आयो, ठिक छ। यक्स 3 भनेको कति भयो? 1.4 प्लस 0.2 गर्ने, कति आयो? 1.6 भनेर आयो। अनि यक्स 4 भनेपछि कति भयो? 1.8 भनेर आयो, यसमा 0.2 जोडेको होइन। यक्स 5 भनेको कति आउँछ? 2 आउँछ। अब यक्स 6 निकाल्नु पर्यो त? परेन। किन परेन भन्दाखेरि हामी अप्पर लिमिट मिट गरिसक्यौँ क्या। यक्स भनेको 2 आइसक्यो, त्यो भनेको के हो? अप्पर लिमिट हो। सो अब हामीले के गर्नुपर्ने? बस फर्मुला लाउनु पर्ने, इन्टिग्रेसन 1 देखि लिएर 2 सम्म 1 by x dx equals to कति हो? डेल यक्स बाई 2। अनि के छ भन्दाखेरि एफएक्स 0 देखि कहाँसम्म छ? लास्टको लेखिहालौँ है, एफएक्स 5 सम्म छ। सो इनिसियल र फाइनलमा हामीले 2ले मल्टिप्लाई गर्नु परेन, बिचको सबैलाई 2ले मल्टिप्लाई गर्नु पऱ्यो। So 2 fx 1 plus 2 fx 2 plus 2 fx 3 plus 2 fx 4 हैन, प्लस यहाँसम्म, ठिक छ। अब के गर्ने? भ्यालु सब्सटिट्युट गर्ने केही छैन। सो 0.2 डेल एक्स भनेको कति छ? 0.2 डिभाइडेड बाई 2। अनि एफएक्स 0 भन्नुको अर्थ के छ? 1 छ। पहिला एकपल्ट लेखिहालौँ, यो 1 प्लस 2 इन्टु, एउटा काम गर्न मिल्छ, यहाँदेखि यहाँसम्मको 2 छ, सो 2 कमन लिउँ न होइन। सो के बाँकी बस्छ? एफ सरी के भन्छ यहाँ? F 1.2 plus F 1.4 होइन, यो यक्स 2को लागि प्लस यक्स 3को लागि कति? 1.6, यक्स 4को लागि कति? प्लस एफ 1.8। अनि त्यसपछि के ब्राकेट क्लोज गरौँ र एफ 5को लागि फेरि के गरौँ? एफ 2 भयो, ठिक छ। यहाँ यतिदेखि यतिसम्म 2 कमन लिइदिएको क्या। अब यति गर्ने हो भने कति भयो? 0.2 बाई 2। अब एफ, अब हाम्रो इक्वेसन कति छ? 1 बाई एक्स छ। सो यहाँ के गर्न मिल्यो? 1 बाई एक्स भनिसकेपछि कति हुन्छ? 1 बाई 1, किनभने एक्सको भ्यालु यहाँ 1 छ, 2। सो यहाँ कति? 1 by 1.2 plus 1 by 1.4 plus 1 by 1.6 plus 1 by 1.8 होइन, bracket close plus 1 by 2, ठिक छ। अब यसलाई क्यालकुलेट गर्न मिल्छ। यसो क्यालकुलेट गर्ने हो भनेपछि हाम्रो कति आउँछ भन्दाखेरि एप्रोक्सिमेट 0.6956 यस्तो भ्यालु आउँछ होइन। अब हामीले चाहिँ यसको भ्यालु क्यालकुलेटरमा थिचेर हेर्ने हो भने कति आउँदो रहेछ त भनेर एकपल्ट चेक गरौँ त। सो हामीले के गर्नुपर्छ क्यालकुलेटरमा थिच्नलाई? सिफ्ट इन्टिग्रेसन गर्नुपर्छ होइन, डाइरेक्ट इन्टिग्रेसन गर्ने अनि 1 डिभाइडेड बाई अल्फा यक्स गरिदिँदाखेरि हुन्छ होइन। अनि लोवर लिमिट कति छ? 1 छ। अप्पर लिमिट कति छ? 2 छ। ओके, मतलब फर्मुला लगाऊँ, डाइरेक्ट यसमा गरौँ न। सो यसको फर्मुला लगाएर कति गर्दो रहेछ भन्दाखेरि 0.693। सो के भयो भन्दाखेरि चाहिँ हामीले हेर्ने हो भने ट्रापेजोइडलले चाहिँ एप्रोक्सिमेट इन्टिग्रेसनको भ्यालु निकालिदिँदो रहेछ भन्ने कुरा यसले देखाउँछ क्या ट्रापेजोइडल रुलले। ओके, यो चाहिँ गरिराख्नु परेन, हामीले गर्नुपर्ने कुरा यति हो। डेली एक्स भनेको कसरी निकाल्ने? बी माइनस ए गरेर डिभाइडेड बाई एन गरिदिने, अनि त्यति आइसकेपछि यक्स 0 भनेको बेस भ्यालु भयो, अनि यक्स 1 भन्दाखेरि त्यो 0.2 निकाल्ने, यक्स 2 भन्दाखेरि यक्स 1मा जोडिदिने, यक्स 3 भनेपछि यक्स 2मा जोड्ने, यक्स 4 भनेपछि यक्स 3मा जोड्ने, गर्दा गर्दा हामीले जबसम्म अप्पर लिमिट आउँदैन तबसम्म जोड्दै जाने र यक्सको भ्यालु निकाल्दै जाने, अनि त्यसलाई फर्मुलामा राख्ने, अनि हाम्रो एन्सर आउँछ, ठिक छ। अब यसमा के छ भन्दाखेरि चाहिँ एउटा मिड पोइन्ट रुल भनेर पनि छ क्या, मिड पोइन्ट रुल नै भनौँ म, mid point rule of trapezoidal भनेर भने नि भयो अथवा मिड पोइन्ट रुल भनेर पनि छ। सो अब यसमा के छ भन्दाखेरि मिड पोइन्ट रुल भनेको के हो भन्दाखेरि चाहिँ यसमा गर्नुपर्ने हामीले फर्मुला भन्दा पनि यसको फर्मुला भनौँ न, यसको फर्मुला कस्तो छ भन्दाखेरि चाहिँ हामीले डेल यक्स ब्राकेट एफ यक्स, अब मिड पोइन्ट छ भने M0 plus F M1 dot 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 यस्तो छ क्या यसको फर्मुला होइन। लास्ट जहाँसम्म छ यनसम्म भन्दा नि भयो। सो मिड पोइन्टको फर्मुला यस्तो छ होइन। अब हामीले यही क्वेसन मिड पोइन्टको फर्मुलाबाट गर भनेर पनि सोध्न सक्छ क्या। Use trapezoidal rule and also use mid point formula अनि एन इक्वल्स टु 5 अनि यति यति भनेर सोध्न सक्छ। सो अब यो कुरा छ नि, हामीले यति कुरा चाहिँ निकाल्नै पर्छ है। जुन हाम्रो डेल एक्स निकाल्यौँ, यो निकाल्यौँ, यो कुराहरू निकाल्नै पर्छ। सरी, एकैछिन यसलाई म कपी गरौँ। अब यसलाई निकाल्नु पर्छ भनेपछि चाहिँ हामीले यही पेस्ट गरिदियौँ। सो हामीले के गर्यौँ भन्दाखेरि x0 x1 x2 x3 x4 x5 निकाल्यौँ। निकालिसकेपछि मिड पोइन्ट भनेपछि हामीले अघिल्लो भिडियोमा पनि पढेका छौँ, त्यो समको रुल लाउँदाखेरि एरिया निकाल्दाखेरि त्यही कन्सेप्ट यहाँ पनि हो क्या। सो यो दुइटालाई जोड्ने, डिभाइडेड बाई 2 गर्ने क्या। So x0 plus x1 divided by 2 गर्ने, सो मिड पोइन्ट आउँछ क्या। अब यो दुइटालाई जोड्ने र डिभाइडेड बाई 2 गर्ने, सो यो दुइटाको पनि मिड पोइन्ट निकाल्ने, अनि यो दुइटाको पनि निकाल्ने, अनि यो दुइटाको पनि निकाल्ने, x3 plus x4 divided by 2, अनि फेरि यो दुइटाको पनि निकाल्ने, कति हुन्छ x4 plus x5 divided by 2। So mid point रुलले के भन्छ भन्दाखेरि चाहिँ m0 m1 m2 चाहिँ के गर्ने भन्दाखेरि हाम्रो जुन आएको भ्यालु हुन्छ नि यक्सको, सबैको मिड पोइन्ट भ्यालु निकाल्ने र त्यो मिड पोइन्टको भ्यालु चाहिँ फङ्सनमा राखेर अनि बल्ल निकाल्ने क्या। अनि त्यसपछि आएको एरिया चाहिँ मोर एप्रोक्स हुन्छ। जस्तै कि यहाँ हाम्रो आएको कति थियो, जहाँसम्म मलाई लाग्छ मैले इरेज गरिदिएँ, तर 0.69 समथिङ 4 कि 1 थियो होइन, मतलब योभन्दा लेस थियो, एप्रोक्सिमेट इक्वल थियो तर इक्वल त थिएन नि। त्यो मिड पोइन्ट रुलले के गर्छ भन्दाखेरि अलमोस्ट इक्वल ल्याइदिन्छ क्या। सो अब हामी के गरौँ, m0 निकालौँ, 1 plus 1 by 2 divided by 2 गऱ्यो भने कति आउँछ, 1.1 आउँछ। I guess I'm correct. 1 plus 1 by 2 by 2 गरौँ ल, 1 plus 1.2 divided by 2 गर्दाखेरि कति आयो, 1.1 आयो। त्यसरी नै m1 कति आउँछ, 1.3 आउँछ। त्यसरी नै m2 कति आउँछ, 1.5 आउँछ। m3 कति आउँछ, 1.7 आउँछ। अनि m4 कति आउँछ, 1.9 आउँछ। कसरी आयो भन्ने कुरा थाहा छ। हामीले x0 x1 x2 x3 x4 x5 निकालिसकेपछि अब x1 र x0 र x1 को बिचको मिड पोइन्ट, x1 र x2 को बिचको मिड पोइन्ट, x2 र x3 को बिचको मिड पोइन्ट निकाल्न सक्छौँ, सकिन्छ होइन। अब मिड पोइन्ट रुलको हिसाबले चाहिँ फर्मुला के छ, डेल एक्स, यहाँ 2ले कहीँ डिभाइड गर्नु परेको छैन, के हुन्छ F m0 plus F m1 plus F m2 plus F m3 plus F m4, ठिक छ। अब डेल एक्स भनेको कति छ हाम्रो, 0.2 छ, अनि एफ यो भनेको कति हो, 1.1 हो, plus F 1.3 plus F 1.5 plus F 1.7 plus F 1.9 होइन। अब हाम्रो यही क्वेसन गर्न लाग्यो मिड पोइन्टको युज गरेर होइन। सो इक्वेसन के छ, 1/2 छ होइन। अब 1/2 छ भनिसकेपछि 1/2 छ भनिसकेपछि चाहिँ के गर्नु पर्यो, 0.2 1 by 1 by 1 plus 1 by 1.3 plus 1 by 1.5 1.5 plus 1 by 1.7 plus 1 by 1.9 होइन। अब यसलाई यसो जोडजाड पार्ने हो भने 0.691 आउँछ क्या, 0.69119 आउँछ। ओके, सो योभन्दा कति कम आयो होइन यो भ्याल्यु, यहाँ 0.695 छ, यहाँ 0.691 छ, जुन चाहिँ एप्रोक्सिमेट यसको आएको भ्यालुसँग इक्वल छ। सो मिड पोइन्टले के गर्छ भन्दाखेरि मोर एकुरेट भ्यालु निकालिदिन्छ इन्टिग्रेसनको लागि। ओके, सो ट्रापेजोइडलमा यो दुईवटा कन्डिसन चाहिँ छ। हामीले ट्रापेजोइडको लागि लाउने भनेको यो फर्मुला हो, डेल एक्स बाई 2, अनि इनिसियल र फाइनल छोडेर बिचमा सबलाई 2ले मल्टिप्लाई गर्ने, र मिड पोइन्ट भन्यो भने चाहिँ 2को कुरै हटाइदिने, del x FM0 FM1 FM2 FM3 गर्दै जाने, अनि m1 m2 कसरी निकाल्ने भन्दाखेरि सबै यक्सको एभरेज निकाल्ने, त्यही हो। ओके, अब जाउँ हामी सिम्पसनमा। सो सिम्पसन रुल्सको फर्मुला पनि ठ्याक्कै हाम्रो ट्रापेजोइड पनि जस्तै छ, तर यहाँ के डिफ्रेन्स छ भन्दाखेरि हामी ट्रापेजोइडमा के गर्थ्यौँ भने डेल एक्स बाई 2 गर्थ्यौँ, यहाँ चाहिँ 3 गर्नुपर्छ। र यसमा पनि इनिसियल र फाइनल फङ्सनलाई चाहिँ केही पनि मल्टिप्लाई गर्नु परेन, जस्तो छ त्यस्तै लेख्ने, एफएक्स 0 र एफएक्स एन नै लेख्ने। तर बिचकोलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबभन्दा सुरुमा 4ले मल्टिप्लाई गर्ने, then 2ले मल्टिप्लाई गर्ने, फेरि 4ले मल्टिप्लाई गर्ने, फेरि 2ले मल्टिप्लाई गर्ने। जस्तै यहाँ के छ 4 fx1 र 2 fx2, 4 fx3, 2 fx4। So यस्तो गर्दै जानुपर्छ। त्यसमा चाहिँ हामी बिचकोलाई सबले 2ले मल्टिप्लाई गर्थ्यौँ, यहाँ चाहिँ एउटालाई 4ले, एउटालाई 2ले, एउटाले 4ले, एउटालाई 2ले, स्टार्टिङ विथ 4 अनि त्यसपछि फेरि 2, फेरि रिपिट गर्ने त्यही 4 अनि फेरि 2, 4 अनि फेरि 2। ओके, ठिक छ। सो फर्मुला यही भयो हैन। अब जस्तै कि एउटा क्वेसन दिएको छ अरे, use Simpson rules n equals to 10 दिएको छ, अनि त्यसपछि हामीलाई एप्रोक्सिमेट इन्टिग्रेसन गर भनेको छ, मतलब 1 बाई एक्स डिएक्स भनेर सिम्पसन रुलले सल्भ गर भनेको छ। हामीले चाहिँ यो डाइरेक्ट फर्मुला लगाएर पनि गरिरहन्थ्यौँ, तर यसमा चाहिँ के गर्ने भन्दाखेरि अब हामीले गर्नुपर्ने मतलब लाइक काइन्ड अफ यसले चाहिँ अब डाइरेक्टली मतलब इन्टिग्रेसन नगरिकन फङ्सनलाई सल्भ गरेर चाहिँ इन्टिग्रेसन गरिरहेको जस्तो बुझ्न सक्यो क्या हामीले। यो दुइटा ट्रापेजोइडल र सिम्पसनको काम भनेको चाहिँ हामीले यसको बारेमा डिटेलली एक्सप्लेनेसन गरेर चाहिँ सेम 3 मा पढ्छौँ न्युमेरिकल मेथड भन्ने बुकमा। अहिलेलाई चाहिँ जस्ट फर्मुला बुझ्ने अनि सल्भ गर्ने, इन्टिग्रेसन गर्छ भनेर। ओके, अब डेली अब के गरौँ, हामीले निकाल्नुपर्ने भनेको डेल एक्स हो। डेल एक्स भनेपछि कति हुन्छ, 2 - 1 डिभाइडेड बाई 10 गऱ्यो भने कति आउँछ, यो 0.1 आयो हैन। अब त्यसपछि अब हामीले x0 x1 x2 चाहिँ ननिकालिराखौँ, नभए एकदमै लामो हुन्छ, नभए गर्दा भयो ल, केही भएन। 1.1 र x1 भनिसकेपछि कति 1.2, x2 भनिसकेपछि कति 1.3, x4 भनिसकेपछि 1.4, x5 भनेपछि 1.5 अनि x6 भनेपछि 1.6 हैन, अनि x7 भनेपछि 1.7, x8 भनेपछि 1.8 अनि x9 भनिसकेपछि 1.9 र x10 भनेपछि कति टोटल 2 नै भयो। सो 2 म्याक्सिमम लिमिट आयो, भइसक्यो हैन। अब हामीले फर्मुलामा लाउने बाई 3 सरी मल्टिप्लाई अनि fx0 भनेपछि कति हो, fx0 भनेको कति हो 1.1 हैन, प्लस स्टार्टिङ विथ 4, 4ले मल्टिप्लाई गर्ने इन्टु fx1 भनेपछि कति भयो 1.2 प्लस 2 इन्टु अब के गर्ने योसँगलाई इन्टु f 1.3 plus अब के छ 4 र 2 भयो, फेरि अब 4 र 2 गर्ने, 4 इन्टु फङ्सन 1.4 ठिक छ। अब 1.4 भयो, अब फेरि 1.5 को लागि प्लस 2 फङ्सन 1.5 ठिक छ, प्लस अब के गर्ने 4 अब के को लागि 1.6 को लागि, so function 1.6 plus 2 function 1.7 plus 4 function 1.8 plus के गर्न सक्यो 4 भइसकेपछि अब 2 फङ्सन 1.9 ठिक छ। अब के भयो लास्टमा चाहिँ केहीले मल्टिप्लाई गर्ने होइन, सो फङ्सन 2 इजी छ, 4 2 4 2 4 2 4 2 ठिक छ। अब यहाँ भ्यालु राख्ने र क्यालकुलेटरमा थिच्ने त हो। हाम्रो फङ्सन कति छ 1 बाई एक्स नै छ। सो हामीले के गर्न मिल्यो, अब डेली एक्स भने कति आएको छ 0.1 आएको छ। सो 0.1 डिभाइडेड बाई 3 गरौँ र 1 बाई 1.1 गरौँ प्लस 4 बाई 1.2 गरौँ होइन, प्लस 4 इन्टु 1 बाई 1.2 भनेको 4 बाई 1 बाई 2 भयो होइन, किनभने फङ्सन भनेको 1 बाई एक्स छ। सो अब के भयो 1 बाई 1.2 भयो, इन्टु 4 गऱ्यो भने कति हुन्छ 4 1 बाई 2 भइहाल्यो होइन। Similarly 2 by 1.3 plus 4 1.4 plus 2 1 by 1.4 plus 4 1 by 1.6 plus 2 by 1.7 plus 4 by 1.8 plus 2 by 1.9 अनि प्लस कति 2 सरी यहाँ मल्टिप्लाई केहीले हुँदैन, बस प्लस कति 2 ठिक छ। हामीले यति गऱ्यौँ। अब यसलाई क्यालकुलेटरमा थिच्ने हो भने कति आउँछ 0.693150 भनेर आउँछ। Okay, got it. So now अर्को टपिक जाउँ, आर्क लेन्थ। लेन्थ पनि हाम्रो चाहिँ के छ भन्दाखेरि सजिलो नै छ है। सबभन्दा पहिला हामीले के भन्छ भन्दाखेरि y equals to something equation दिएको हुन्छ नि, त्यसलाई चाहिँ हामीले मतलब स्टेप मात्रै भनिदिन्छु है कसरी गर्ने भनेर, यसमा प्रुफहरू त्यस्तो केही छैन, हामीले रेयरली क्वेसन पनि सोध्ने हो। ओके, सो यसबाट त्यही नै पढौँ होइन, फर्मुला याद गरिराखौँ, आयो भने गर्नुपर्छ इक्जाममा। अब y equals to something दिएको छ भने सबभन्दा पहिला हामीले y derivative निकाल्ने होइन। Y derivative निकाल्यो, डेरिभेटिभ गर्न आउँछ। आइसकेपछि अब आर्क लेन्थ भनिसकेपछि लेन्थ इक्वल्स टु लिमिट एदेखि लिएर बीसम्म, यो लिमिट के को हुन्छ, यक्सको हुन्छ होइन। अब के गर्ने, root over 1 plus root over एकैछिन 1 plus root over 1 plus वाइको डेरिभेटिभको स्क्वायर गर्ने अनि डिएक्ससँग इन्टिग्रेट गरिदिने, बस यति हो क्या आर्क लेन्थ गर्नुपर्ने भनेको। ठिक छ, यसको यति फर्मुला जान्यो भने चाहिँ हामीले गर्न सक्छौँ, यसमा त्यस्तो थ्योरम प्रुफहरू गर्नुपर्ने केही छैन। सो अब के छ भन्दाखेरि चाहिँ सपोज गरौँ कि एउटा के दिएको छ भन्दाखेरि चाहिँ फर्मुला दिएको छ। फर्मुला के दिएको छ भन्दाखेरि चाहिँ सरी एउटा क्वेसन दिएको छ। क्वेसन के दिएको छ भन्दाखेरि find the length of something something होइन, question find the length of arc, length of arc, arc length त्यसैले सोधेको छ। अब प्याराबोला भनेर दिएको छ, प्याराबोला इक्वेसन कति छ, y square equals to x cube between points कहाँदेखि कहाँसम्म भन्दाखेरि 0, 0देखि लिएर 2, 0देखि 0 होइन 1, 1देखि लिएर 2 4, 8सम्म दिएको छ है। सो सबभन्दा पहिला हामीले के गर्नु पर्यो, y square equals to x cube भनेर दिएको छ। हामीले यसबाट के निकाल्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। सो के छ भन्दाखेरि y equals to हामीले के गर्न मिल्यो भन्दाखेरि चाहिँ यक्सको पावरमा 3/2 लेख्न मिल्यो, अभियसली मिल्यो, यतापट्टि रुटको टर्ममा छ भनेपछि हामीले यसरी लेख्न मिल्यो। अब dy by dx गर्ने हो भने कति आउँछ, 3/2 अगाडि आयो यक्स, अनि 3/2मा -1 गरिसकेपछि कति हुन्छ, 1/2 हुन्छ। ओके ठिक छ। अब हामीले डेरिभेटिभ आइसकेपछि के गर्ने, यल इक्वल्स टु इन्टिग्रेसन, अब यहाँ dx छ अनि रुट ओभर अनि त्यसपछि 1 प्लस, अब यहाँ के गर्ने, यसको स्क्वायर होइन भनिसकेपछि कति हो, 3/2 यक्सको पावरमा 1/2 को होल स्क्वायर गर्ने हो भनेपछि आउँछ होइन। अब हामीले लेख्नुपर्ने भनेको एदेखि बीसम्म। अब डिएक्ससँग इन्टिग्रेट गरिरहेछौँ भनेपछि डिएक्सकै अप्पर र लोवर लिमिट लेख्नु पर्यो। भनेपछि इनिसियल यक्स कति हो, 1 छ, र फाइनल यक्स कति हो, 4 छ। यहाँ के हुन्छ, यक्स कमा why हुन्छ नि, सो 1 यक्स कमा why छ भने त्यसैले 4। सो कहाँदेखि कहाँसम्म गर्नु पर्यो हामीले, 1देखि लिएर 4सम्म गर्नु पर्यो। ठिक छ। अब यस्तो गरिराख्दाखेरि इन्टिग्रेसन 1देखि लिएर 4सम्म अनि root over 1 plus 9/4 अनि यसको स्क्वायर गर्ने हो भनेपछि यक्स आयो। अब यसलाई फेरि सल्भ गर्ने हो भने फर्दर के हुन्छ भन्दाखेरि रुटको टर्ममा छ। सो अब हामीले के गर्ने भन्दाखेरि लेट गर्दाखेरि सजिलो हुन्छ। So z equals to 1 by 1 by होइन 1 प्लस 9/4 यक्स गर्न मिल्यो। अब हामीले के गर्ने, डिजेड बाई डिएक्स निकाल्यौँ, हामीले त्यही गर्ने हो नि मोस्टली। सो कति आउँछ यो, 9/4 आउँछ। सो डिजेड इक्वल्स टु कति आउँछ, 9/4 डिएक्स आउँछ हो। यहाँ कति छ, डिएक्स होइन। सो अब के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो, 1/4 रुट ओभर यसलाई जेड लेख्न मिल्यो। अब डिएक्सको ठाउँमा हामीले डिजेड कतिखेर लेख्न मिल्छ, जब 9/4 हुन्छ। ठिक छ। सो 9/4 हुन्छ त्यतिखेर हामीले गर्न मिल्यो भनेपछि मल्टिप्लाई बाई, अब यसलाई यतापट्टि लाउने हो भने dx equals to 4/9 dz लेख्न मिल्यो। भन्नुको अर्थ डिएक्स इक्वल्स टु कति गर्न मिल्यो भन्दाखेरि 4 into dz divided by 9 गर्न मिल्यो होइन। सो त्यही कुरा गरे हो। अब इन्टिग्रेसन 4/9 बाहिर निकालिदियो, 1/4, ओके 1/4 होइन है। अब यहाँ के छ, जेड छ भनेपछि लिमिट पनि जेडकै राख्नु पर्यो होइन, हामीले इन्टिग्रेसनमा पढाएछौँ। अब यक्स 1 हुँदाखेरि जेड कति हुन्छ त, किनभने यक्स 1 छ सुरुमा। So z equals to 1 plus 9/4 into 1 भनिसकेपछि कति हुन्छ, 4 भनिसकेपछि 13/4 हुने भयो। अब यक्स इक्वल्स टु 4 भनिसकेपछि जेड इक्वल्स टु कति हुन्छ, 1 प्लस 9/4 इन्टु 4 गर्ने हो भने 4 4 काट्यो र कति आयो, 10 आयो। भनेपछि हाम्रो लिमिट कहाँदेखि कहाँसम्म हुने भयो, 10देखि लिएर सरी 13/4देखि लिएर 13/4देखि लिएर 10सम्म होइन, 10सम्म, 13/4देखि लिएर 10सम्म, खोइ मेटिन्न त हो। सो 13/4देखि लिएर 10सम्म, अगाडि 4/9 छँदैछ, यक्सको सरी जेडको पावरमा 1/2 अनि डिजेड भइहाल्यो। बाँकी हामी इन्टिग्रेट गर्न सकिहाल्छौँ अनि त्यही हो, लास्ट एन्सर जे आउँछ त्यही हुन्छ।
ओके, गरिराख्नु पर्दैन जस्तो लाग्यो। यो चाहिँ हामीले के गरेको भन्दाखेरि रुट ओभरमा छ, त्यसैले गर्न गाह्रो हुन्छ। यो चाहिँ हामीले इन्टिग्रेसन एन्टी डेरिभेटिभ च्याप्टरमा पनि गर्दाखेरि लेट गरेर गरेकै छौँ। अब लेट गरिसकेपछि अप्पर र लोवर लिमिट पनि चेन्ज गर्नु पर्यो, त्यो कुरा चाहिँ कहिले बिर्सिनुहुन्न। ओके, सो लिमिट चेन्ज गर्दाखेरि चाहिँ अब कतिदेखि कतिसम्म आयो, 13/4 देखि लिएर 10सम्म आयो, अनि बाँकी भ्यालु पुट गर्ने अनि समथिङ समथिङ एन्सर आउँछ। Got it? Arc लेन्थको लागि केही छैन, बस डेरिभेटिभ निकाल्ने, why dash निकाल्ने। Why dash निकालिसकेपछि आर्क लेन्थ इक्वल्स टु कति हुन्छ, 1 प्लस why ड्यासको होल स्क्वायर डिएक्ससँग इन्टिग्रेट गर्ने, लिमिट एक्सकै राख्ने एदेखि लिएर बीसम्म। ओके, now next topic हाम्रो के थियो, नेक्स्ट टपिक छ area of the surface of revolution भनेर छ। ओके, त्यो पढौँ अब। सर्फेस रिभोल्युसन भन्दाखेरि चाहिँ हामीले यसमा दुईवटा कन्डिसन छ, एउटा y equals to x axis भन्ने छ र यक्स एक्सिस भन्ने छ र why axis भन्ने छ है। सो अब हाम्रो फर्मुला बेसिकली हामीले नर्मलाइज गरेर बुझ्ने हो भनेपछि के गर्नु पर्यो भन्दाखेरि यक्स इक्वल्स टु इन्टिग्रेसन अनि 2 पाई वाई गरौँ र यहाँ डिएस गरौँ होइन। अब डिएस भनेको के हो भन्दाखेरि चाहिँ root over 1 plus derivative of a function, फङ्सनको derivative भनौँ, त्यसको स्क्वायर र यहाँ डिएक्स कि त डिवाई हुन्छ है। अब के गर्ने भन्दाखेरि यक्स एक्सिस छ भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि 2 पाई वाई मल्टिप्लाई गर्नु पर्यो इन्टु डिएसमा चाहिँ के हुन्छ भन्दाखेरि वाईको टर्ममा चाहिँ डेरिभेटिभ गर्नु पर्यो, मतलब y equals to something something हुन्छ अनि डिवाई बाई डिएक्स गर्नु पर्यो, ठिक छ। त्यही कुरा अब वाई एक्सिसको टर्ममा छ भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि इन्टिग्रेसन 2 पाई यक्स हुन्छ इन्टु डिएस। अब यहाँ डिएस भनेको के हुन्छ भन्दाखेरि रुट ओभर 1 प्लस यक्सको टर्ममा डेरिभेटिभ गर्ने क्या, डिएक्सको टर्ममा डेरिभेटिभ गर्ने, त्यसको स्क्वायर गर्ने अनि डिवाई निकाल्ने। के छ भन्दाखेरि यहाँ चाहिँ फङ्सन के को टर्ममा छ, वाईको टर्ममा छ, यहाँ फङ्सन यक्सको टर्ममा हुनु पर्यो क्या। ओके, सो म फर्मुला हेर्ने हो भने त्यही छ, integration 2 pi y into ds होइन, 2 पाई वाई किन भन्दाखेरि यक्स छ भनेपछि के गर्ने, वाई लेख्ने अनि इक्वेसन पनि वाईको टर्ममा लेख्ने। So ds equals to root over 1 plus वाईको derivative भन्नुको अर्थ के भन्दाखेरि डिवाई बाई डिएक्स निकालेको, ठिक छ। त्यसको स्क्वायर अनि डिएक्ससँग हाम्रो एक्स एक्सिस छ भने डिएक्ससँग इन्टिग्रेट गर्ने हो होइन। यहाँ डिएक्स भनिसकेपछि यो टोटलले रिप्लेस गर्नु पर्यो। वाई एक्सिस छ भनेपछि के गर्ने, 2 पाई यक्स डिएस, डिएस भनेको के छ भन्दाखेरि वाई एक्सिस छ भने इक्वेसन डिएक्स बाई डिवाई निकाल्नु पर्यो अनि डिवाईसँग इन्टिग्रेट हुन्छ, ठिक छ। सो यसो आँखा चिम्लेर लेखौँ त कति हुन्छ भन्दाखेरि सबभन्दा पहिला हामीले इन्टिग्रेट गर्ने 2 पाई, अब यहाँ इन्टिग्रेसन लेखिहालौँ कि एदेखि बीसम्म एकै ठाउँ लेख्छु है फर्मुला। अब यक्स एक्सिस छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि यहाँ यक्स एक्सिस छ भने यहाँ वाई लेख्नु पर्यो। अब के भन्छ भन्दाखेरि वाई छ भने डिएस, डिएस भने के हो 1 प्लस, अब यहाँ वाई छ भने के गर्ने, यहाँ डिवाई बाई डिएक्स लेख्ने, यहाँ यक्स एक्सिस छ भने यहाँ वाई लेख्ने, वाई छ भनेपछि यहाँ के डिवाई बाई डिएक्स हुन्छ, त्यसको स्क्वायर अनि केसँग डिएक्ससँग इन्टिग्रेट गर्ने। त्यही कुरा अब वाई एक्सिससँग छ भने के गर्नु पर्यो भन्दाखेरि यस इक्वल्स टु इन्टिग्रेसन एदेखि लिएर बीसम्म 2 पाई, यहाँ वाई एक्सिस छ भने यहाँ के हुन्छ in term of y axis निकाल भनेको छ भने यहाँ के गर्ने यक्स लेख्ने, बाँकी के गर्ने 1 प्लस यहाँ यक्स छ त्यसैले यहाँ पनि के हुन्छ यक्स हुन्छ, सो डिएक्स बाई डिवाई निकाल्ने, त्यसको होल स्क्वायर अनि वाई एक्सिस छ भनेपछि डिवाईसँग इन्टिग्रेट गर्नु परिहाल्यो। ओके, यति फर्मुला कन्ठ गर्न सकिन्छ। यति याद भएपछि चाहिँ यो टपिक केही पनि होइन है, यो टपिकमा बस भ्यालु राख्ने, फर्मुला राख्ने अनि एन्सर आइहाल्छ। ओके, सो एउटा इक्जाम्पल हेरौँ। क्वेसन भयो होइन। अब यो क्वेसनमा हेर्ने हो भने surface generated, find the area surface generated by the revolving भनिसकेपछि हामीलाई यो टपिकबाट हो भनेर थाहा भइहाल्छ होइन। कुन टपिक भन्दाखेरि चाहिँ आर्क अफ the surface रिभोल्युसनबाट हो भनेर थाहा भइहाल्छ। अब यसमा दुईवटा कन्डिसन छ, वाई एक्सिसको लागि र एक्स एक्सिसको लागि। अब एक्स एक्सिसको लागि हाम्रो फर्मुला के थियो सम्झ्यौँ त, S equals to root over A sorry integration एदेखि लिएर बीसम्म 2 पाई, यहाँ कति हुन्छ एक्स एक्सिस छ भने वाई हुन्छ होइन, इन्टु रुट ओभर 1 प्लस अब वाई छ भने डिवाई बाई डिएक्स होइन को होल स्क्वायर र यहाँ कति हुन्छ डिएक्स हुन्छ होइन। यति लेख्न मिल्यो। अब हामीले के गर्ने, why equals to कति छ क्वेसनमा दिएकै छ 2 रुट ओभर यक्स दिएकै छ। अब यसलाई डिवाई बाई डिएक्स निकाल्न मिल्यो। डिवाई बाई डिएक्स गरिसकेपछि इन्टिग्रेसन गर्ने हो भनेपछि सरी डेरिभेटिभ गर्ने हो भनेपछि कति आउँछ 1 बाई रुट ओभर यक्स आउँछ। यसको डेरिभेटिभ यति हुन्छ होइन, हामीले डेरिभेटिभ च्याप्टरमा पढाएको छौँ, यहाँ एक्सप्लेन गरिराख्नु परेन।
अब यक्स इक्वल्स टु कति छ भन्दाखेरि एदेखि लिएर बीसम्म, जसको यहाँ दिएको छ 1देखि लिएर 2सम्म, छैन भनेपछि इक्वेसन दुईवटा दिएको हुन्छ, त्यसलाई इक्वेट गरेर निकाल्न मिल्यो, तर मोस्टली दिएकै हुन्छ यो कन्डिसनहरूमा है। सो 1देखि लिएर 2सम्म छ यक्सको भ्यालु। सो एदेखि लिएर बीसम्म पनि हामीले पत्ता लगायौँ 1देखि लिएर 2सम्म। अब के गर्ने, 2 पाई इन्टु why भनेको कति हो, यति हो। सो रुट ओभर कति, यक्स 1 प्लस अब यो टोटलको स्क्वायर होइन, 1 बाई रुट ओभर यक्सको होल स्क्वायर अनि डिएक्स, ठिक छ। 1देखि लिएर 2सम्म अब 4 pi root over x 1 plus 1 by x अनि डिएक्स। ओके, now अब यसलाई के गर्नु मिल्यो, 4 पाई बाहिर निकालिदिउँ, 1 by 2 root over x, अनि यसलाई पनि यसो के गर्छ भन्दाखेरि हामीले एलसिएमहरू लिने हो भने x plus 1 by x अनि डिएक्स होइन, दुइटै के छ रुटभित्रभित्र छ। सो हामीले के गर्नु मिल्यो भन्दाखेरि चाहिँ यहाँ 4 पाई इन्टिग्रेसन 1 बाई 2, यो दुईवटा ब्राकेटभित्र गएर के भन्छ भन्दाखेरि दुइटालाई भित्र एउटै रुटमा राख्न मिल्यो मल्टिप्लाई गरेर। सो के भन्छ भन्दाखेरि x into x plus 1 by x हुन्छ अनि डिएक्स हुन्छ। अब के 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 भयो भन्दाखेरि यक्स यक्स काट्यो भन्दाखेरि चाहिँ 4 पाई इन्टिग्रेसन 1देखि लिएर यतिसम्म root over x plus 1 dx राख्न मिल्यो, यतिसम्म छ। अब रुटमा छ, सो हामीले के गर्ने भन्दाखेरि चाहिँ लेट गरौँ न, सजिलो हुन्छ। सो जेड इक्वल्स टु कति गर्ने, यक्स प्लस 1 गर्ने। अब डिजेड बाई डिएक्स भनिसकेपछि कति हुने भयो भन्दाखेरि यसको डेरिभेटिभ भनेको यक्सको डेरिभेटिभ भनेको 1 भयो। सो अब डिजेड भनेको कति भयो, डिएक्स भयो, ठिक छ। अब हामीले के गर्ने, लिमिट पनि निकाल्नु पऱ्यो, अप्पर लिमिट र lower limit. X equals to 1 भयो भने जेड इक्वल्स टु कति हुन्छ, 2 हुन्छ, र यक्स इक्वल्स टु 2 भयो भने जेड इक्वल्स टु कति हुन्छ, 3 हुन्छ होइन, ठिक छ। यहाँ यो भ्यालु राखेको यक्स 1 भयो भने कति हुन्छ, 2 हुन्छ, र यक्स 2 भयो भने 3 हुन्छ। सो इक्वल्स टु 4 पाई अनि इन्टिग्रेसन कहाँदेखि कहाँसम्म पुग्यो, 2देखि लिएर 3सम्म रुट ओभर जेड अनि डिएक्स इक्वल्स टु डिजेड छ। सो हामीले रिप्लेस गर्न मिल्यो डाइरेक्टली डिजेड भनेर। अब 4 पाईको 4 पाई भइहाल्यो। अनि हामीले अर्को गर्नुपर्ने भनेको इन्टिग्रेसन 2 क्युब जेडको पावरमा 1 बाई 2 अनि डिजेड। अब योभन्दा फर्दर सल्भ गर्न हामीले आइहाल्छ होइन, इन्टिग्रेसनमा गरेकै छौँ है। सो ओके, म चाहिँ गर्दिनँ, ठिक छ। सो यो टपिकहरू त्यति धेरै इम्पोर्टेन्ट छैन, क्वेसन कुनैबाट एउटा ऱ्यान्डमली एउटा आइरहेको हुन्छ। सो बेसिकली फर्मुला हो यसको मेनहरू, फर्मुला पढ्नु होला। Now topic चाहिँ यति नै थियो है हामीले पढ्नुपर्ने। बाँकी चाहिँ अब असाइनमेन्टहरू छ र पास्ट इयर क्वेसन छ होइन, जुन चाहिँ मैले असाइनमेन्ट सर हेर्दाखेरि चाहिँ त्यही रिपिटेड क्वेसनहरू नै छ म्याक्सिमम्, त्यस्तो नयाँ क्वेसन कुनै पनि छैन। भएको एउटा क्वेसन चाहिँ कुन हो भन्दाखेरि चाहिँ I think यो पुरानो कोर्सको हो, अहिले चाहिँ कहीँ इन्क्लुड पनि गरेको छैन यो कुरा। त्यो के हो भन्दाखेरि find the volume of the sphere of the radius r भनेर सोधेको छ। यो पनि मैले सोल्युसन चाहिँ गरेको छ, एकपल्ट आफै हेर्नु होला क्वेसन नम्बर 7 को असाइनमेन्टमा होइन। बाँकी चाहिँ हरेक इच कुरा उयो हो, कतिपल्ट रिपिट गर्नु होइन, त्यही फर्मुला लाउने र सल्भ गर्नेवाला हो। अनि पास्ट इयरमा पनि त्यस्तै छ है, पास्ट इयर छँदैछ। पास्ट इयरमा चाहिँ के भएको छ भन्दाखेरि यो पास्ट इयरको क्वेसनमा एप्लिकेसन अफ एन्टी डेरिभेटिभमा चाहिँ डेरिभेटिभको म्याक्सिमम् क्वेसनहरू आइदिएको छ, जस्तै कि यो लिमिट भन्ने क्वेसनहरू भयो होइन, यो डेरिभेटिभको क्वेसन छ होइन। अनि त्यसपछि युज थर्ड एप्रोक्सिमेसन भनेको त्यो डेरिभेटिभको सरी एन्टी डेरिभेटिभको क्वेसन छ। सो त्यो कुराहरू अलिक मिक्स भएको छ, तर पनि हुन त सबै प्र्याक्टिस नै गर्ने हो, त्यो हेर्नु होला। त्यस्तो नयाँ क्वेसन केही छैन, नभए म आफै सल्भ गरिदिन्थेँ। अब बाँकीलाई यति नै हो, प्र्याक्टिस गर्नु होला। यो सबै पिडिएफको लिङ्कहरू तल डिस्क्रिप्सनमा छ, गो एन्ड डाउनलोड अनि चेक it. बाँकी केही क्वेरी छ भने तल कमेन्ट गर्दा हुन्छ अथवा मेसेज गर्दा पनि हुन्छ, सोसियल मिडियाको लिङ्क छ तल। एन्ड आजलाई यति नै, thank you, bye.